मेथडमा हामीले के भनेको थियौँ त भन्दाखेरि तपाईँको चाहिँ दुई तिनवटा टाइपको क्वेसनहरू गर्छौँ भनेको थियौँ। हिजो हामीले फर्स्ट टाइपको क्वेसन चाहिँ के गरेको थियौँ भन्दाखेरि यहाँनिर म्याक्सिमम हुन्छ है, यो म्याक्सिमम हुन्छ, अनि त्यसपछि के हुन्छ, यो दुइटै फर्म चाहिँ के त लेसर इक्वल्स टु हुनुपर्छ, फर्स्ट केस हेरौँ त्यस्तो भनेको थियौँ हामीले होइन। र यहाँ म्याक्सिमम भएपछि यो लेसर इक्वल टु हुनैपर्छ भनेको थियौँ। यदि भएन भने त्यो क्वेसन केही गडबड छ, मिलाउनु पर्छ भनेर भनेको थियौँ। भनेपछि आज हाम्रो सेकेन्ड केसमा हेरौँ त। सेकेन्ड केसमा के भयो, यहाँ म्याक्सिमम आयो, म्याक्सिमम अफ जेड आयो होइन, तर यो दुइटै फर्म के आएन, लेसर इक्वल्स टु आएन। एउटा के आयो, लेसर इक्वल्स टु आयो, अर्को के आयो त ग्रेटर इक्वल टु आयो। भनेपछि अब यसलाई हामीले के गर्नु पर्छ भने म्याक्सिमम हुने बित्तिकै के गराउनु पर्यो हामीले, यसलाई दुइटैलाई के त लेसर इक्वल्स टु बनाउनुपर्छ, दुइटै इक्वेसनहरू के त लेसर इक्वल्स टु हुनुपर्छ भनेर हामीले कुरा गरेको थियौँ है। भनेपछि अब यसलाई के गरौँ, फर्ममा रिप्रेजेन्ट गरौँ। फर्ममा रिप्रेजेन्ट गर्दाखेरि अब हाम्रो टपको फर्म भनेको के हो त, टपको भनेको के त, टपको इक्वेसन भनेको म्याक्सिमम अफ के हो त, maximum of z equal to 5x minus 3y होइन। ओके, त्यसपछि के त सब्जेक्ट टु यसलाई मिलाइदिउँ। भनेपछि के त 3x plus 2y less equals to 6 भयो। भनेपछि यसलाई हामीले माइनस कमन लिइदिने हो नि त, माइनस कमन लिँदा भने यो माइनस के अरे x minus x plus x भयो, प्लस के हुन्छ माइनस हुन्छ होइन। अनि यो माइनसलाई चाहिँ के गरौँ, राइटमा कटाइँदाखेरि के हुन्छ, यो चाहिँ साइन चेन्ज हुन्छ, भनेपछि त लेसर इक्वल्स टु भयो। अनि माइनसले माइनसलाई के गर्दा प्लस बनायो भनेपछि प्लस 4। अब अर्को कन्डिसन त के त एक्स र वाइ त ग्रेटर इक्वल्स टु 0 नै हुन्छ है। भनेपछि अब के भयो त, यहाँ म्याक्सिमम अफ जेड आयो होइन, म्याक्सिमम अफ जेड आयो, म्याक्सिमम अफ जेड आएपछि के त दुइटै फर्म के हुनु पर्यो त लेसर इक्वल्स टु हुनु पर्यो। भनेपछि दुइटै फर्म लेसर इक्वल्स टु छ भनेपछि क्वेसन केमा गयो, फर्ममा गयो। भनेपछि अब हामीले के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। भनेपछि के गर्नु पर्यो हामीले, भनेपछि दुईटा के गर्नु पर्यो, नन नेगेटिभ के गर्नु पर्यो, स्ल्याक भेरिएबलहरू के गर्नु पर्यो, एडिङ गर्नु पर्यो होइन। भनेपछि के त एडिङ the non negative के गर्नु पर्यो, एडिङ के हो त नन नेगेटिभ के हो त स्ल्याक भेरिएबल, एडिङ the के त non negative के त slack variables R and S। कतिवटा गर्नु पर्यो, दुईटा इक्वेसन, कतिवटा इक्वेसन छ, एउटा इक्वेसन अर्को इक्वेसन, दुईटा इक्वेसन छ। त्यही के त के गर्नु पर्यो, आर र एस दुईटा नन नेगेटिभ स्ल्याक भेरिएबलहरू हामीले जोड्यौँ। त्यसो भने we have के हुने भयो भन्नुहोस् त, 3x plus 2y मा कति जोड्नु पर्यो, आर इक्वल टु 6। अर्को कति हुनु त x minus 3y मा कति जोड्नु पर्यो, एस इक्वल्स टु कति त। अब हामीले के गर्नु यसलाई त्यसपछि स्ट्यान्डर्ड फर्ममा के गर्छौँ, रिप्रेजेन्ट गर्छौँ, स्ट्यान्डर्ड फर्ममा रिप्रेजेन्ट गर्छौँ। Now the given LP problem in its standard form is, यसको स्ट्यान्डर्ड फर्म कस्तो हुन्छ त भन्नुहोस् ल। यही फर्मलाई रिप्रेजेन्ट गर्ने होइन त, 3x plus 2y plus r होइन, यसमा फर्स्टमा एस छ कि छैन, छ, भनेपछि त 0 डट एस है, 0 डट एस। अब हामीले यहाँनिर जेड दिएको छ भनेपछि 0 डट जेड भनेपछि 0 dot z equal to 6 भयो। अब फेरि सेकेन्ड इक्वेसनलाई बनाऊ, x minus 3y plus r छ, आर कस्तो 0 डट आर, एस भनेपछि 1 डट एस, जेड कति हो त 0 डट जेड इक्वल टु कति भयो। टपको इक्वेसनलाई जहिले पनि हामी के गर्छौँ, लास्टमा लेख्छौँ र के गर्छौँ, यो राइट ह्यान्ड साइडलाई के गर्छौँ हामीले जहिले पनि के गर्छौँ, लेफ्टमा लग्छौँ भन्ने कुरा गरेको थियौँ है। जहिले पनि हामी कहाँ लग्छौँ, लेफ्टमा लग्छौँ। भनेपछि लेफ्टमा लग्ने हो भने के हुने हो त, -5x plus 8y, अब यहाँ आर र एस 0 आर 0 एस, अनि के छ जेड त छ यहाँनिर लेफ्टमा, भनेपछि के त 1 dot 1 dot z equal to कति भयो त 0 भयो। टपको इक्वेसनलाई हामीले के त लास्टमा रिप्रेजेन्ट गऱ्यौँ। भनेपछि अब यसलाई हामीले केमा रिप्रेजेन्ट गरौँ, सिम्प्लेक्स ट्याब्लुमा जाउँ, बेसिक भेरिएबल, त्यसपछि के के छ भेरिएबलहरू हामीलाई, यक्स why are S Z, अनि के हो त आरएचएस है। बेसिक भेरिएबलमा के राख्ने भनेको छु मैले सुरुमा, हामीले जुन जुन दुईवटा नन नेगेटिभ स्ल्याक भेरिएबल जोडेको हो त्यो दुईवटा लेखिहालेँ। के के जोडेको थियौँ हामीले, आर र एस, त्यो लेखिहालेँ दुईवटा।
है, आरएस लेखिहाल्ने। ओके, त्यसो भने अब हेर्नुहोस्, एक्सको अगाडि कति छ? 3, वाइको अगाडि 2, आरको अगाडि 1, एसको अगाडि 0, जेडको अगाडि कति छ? 0, 6। कोफिसियन्टहरू है, सबै भेरिएबल कोफिसियन्टहरू भनेपछि कति छ? 1 -3 0 1 0 कति त? 4। टपको इक्वेसन हामी कहाँ रिप्रेजेन्ट गर्छौँ? लास्ट के त रोमा रिप्रेजेन्ट गर्छौँ। भनेपछि -5 8 0 0 1 अनि कति छ? 0। भनेपछि अब हामीले गर्नुपर्ने काम के हो? लास्ट रोको मोस्ट नेगेटिभ भ्यालु हेर्छौँ। भनेपछि मोस्ट नेगेटिभ भ्यालु कति छ हामीसँग? -5। -5 चाहिँ मोस्ट नेगेटिभ भ्यालु छ। भनेपछि कुन कोलम हुने भयो? फर्स्ट कोलम is के त? पिभट कोलम है, First column is pivot column. त्यसपछि हामीले के गर्छौँ? यो 6लाई 3ले डिभाइड गर्छौँ, 4लाई 1ले डिभाइड गर्छौँ। जुन चाहिँ सानो आउँछ त्यसकै इलिमेन्ट चाहिँ के हुन्छ त? पिभट इलिमेन्ट हुन्छ। भनेपछि the most negative value in last row, the most negative value in last row is कति हो त? -5। सो कहाँ छ यो? फर्स्ट कोलममा हैन। So first column is pivot column, pivot column. First column चाहिँ के त? Pivot column. त्यसपछि अब हामीले गर्नुपर्ने काम हो के हो त? सिन्स के गर्नु पर्यो? 6, यो 6लाई कति डिभाइड गर्नु पर्यो? 3ले। 6 divide by 3 equal to 2, अर्को 4लाई 1ले, भनेपछि कति आयो? 4 नै आयो। भनेपछि सो एन्ड त्यसो भने के हुने भयो त? कुन चाहिँ लेस देन आयो? 2 लेस देन 4। भनेपछि जुनले यसले यसलाई डिभाइड गर्दा अथवा यसले यसलाई डिभाइड गर्दा जुन चाहिँ सानो आउँछ त्यसको चाहिँ के त पिभट एलिमेन्ट हुन्छ। भनेपछि 6 डिभाइड बाई 3 गर्दा सानो आयो कि 4 डिभाइड बाई 1 गर्दा सानो आयो? 6 डिभाइड बाई 3 गर्दा कति आयो? 2 आयो। भनेपछि 2 सानो आयो। अनि 3 इज के हो त? पिभट एलिमेन्ट रहेछ। भनेपछि के त 3 इज के हो त? फर्स्ट 3 is के हो त? Pivot element. 3 is pivot element, pivot element. ल ओके है, यहाँ 3 है, 8 जस्तो देखेको छ, यो 3 हो। अनि यहाँ पनि मैले 3 बनाएँ, यहाँ पनि कति बनाएँ? 3 बनाएँ है त। ओके, त्यसपछि अब हामीले के गर्छौँ त? यसलाई 1 बनाउनको लागि सबभन्दा सजिलो R1लाई 1 बनाउने भनेको त जति छ त्यतिले डिभाइड गरिदिनु पऱ्यो। भनेपछि 3 डिभाइड बाई कति गर्यो त? 3 नै गऱ्यो भने 1 हुने हो। भनेपछि R1लाई कतिले डिभाइड गर्नु पऱ्यो? 3ले नै डिभाइड गर्नु पऱ्यो। भनेपछि त यो पार्ट त 1 हुने भयो। अब हामी यसलाई फेरि टेबलमा रिप्रेजेन्ट गर्छौँ, बेसिक भेरिएबल। अनि त्यसपछि के आयो? एक्स why R S Z, अनि के आयो त? आरएचएस आयो। हेर्नुहोस् है, अब मैले के कुरा बोलेको थिएँ भने यो बक्साभन्दा सिधा माथि जुन भेरिएबल छ त्यसलाई बोकेर के गर्नु? सिधा अगाडि लिएर राख्नु। भनेपछि बक्साभन्दा माथि कुन भेरिएबल छ? एक्स। एक्सलाई बोकेर कहाँ लाउँ? अगाडि। भनेपछि एक्स। अब एस जस्ता जस्तै, एस के भयो? जस्ता जस्तै भयो है। ओके, अब हामीले यसलाई चलाउँदैन, नचलाउनेलाई लेखिहाल्नु, नचलाउने सेकेन्ड रोलाई हामी चलाउँदैनौँ। भनेपछि 1 -3 0 1 0 4 है। अनि लास्टलाई पनि हामी चलाउँदैनौँ, लास्ट रोलाई पनि चलाउँदैनौँ अहिले है। भनेपछि -5 3 0 0 1 0 है। त्यसपछि अब यसलाई हामीले फर्स्ट रोलाई के बनाउनु खोजेको हो? 1 बनाउनु। 3 डिभाइड बाई 3 भनेपछि 1, यसलाई थोप्लो बनाएर राखौँ है, यो पिभट एलिमेन्ट हो। 2 डिभाइड बाई 3 नै भयो होइन, 1 डिभाइड बाई 3 नै हुने भयो। 0 0 6 डिभाइड बाई 3 गर्दा 2 आयो। ल यसरी फर्म आयो। अब हाम्रो काम के हो त? पिभट एलिमेन्टलाई 1 त बनाइयो, अब हामी यो दुइटालाई के गर्नु पर्ने हो? 0 बनाउन पर्ने हो। यो दुइटालाई 0 बनाउनु पर्यो, यो पनि 0 बनाउनु पर्यो, यो पनि 0 बनाउनु पर्यो। कसको हेल्पले? यो R1को हेल्पले। भनेपछि के त R2लाई 0 बनाउनु पर्यो। भनेपछि R2लाई हामीले 0 बनाउँछौँ, कसको हेल्पले त? R1को हेल्पले। भनेपछि R2 लेखिहाल्ने भनेको छु, कसको हेल्पले? R1 लेखिहाल्नु। यहाँ साइन पोजिटिभ छ भनेपछि यहाँ के गरौँ? नेगेटिभ छ। यहाँ जति छ त्यतिले मल्टिप्लाई गरिदिउँ भनेपछि के त 1 छ, 1 R1 R2 minus के त R1 गर्दा भइहाल्यो। फेरि हामी जाउँ R3लाई के गरौँ? 0 बनाउनु पर्ने भने R3 लेखिहाल्ने, कसको हेल्पले? R1को हेल्पले है। त्यसो भने कतिले मल्टिप्लाई गर्ने? 5ले मल्टिप्लाई गर्ने। यहाँ साइन के छ? नेगेटिभ छ भनेपछि यहाँ के गरिहाल्ने? प्लस बनाइहाल्ने। यसरी हामी फर्मुला बनाउन सक्छौँ। फेरि हामी के गर्छौँ? यो सिम्प्लेक्स टेबल बनाउँछौँ है। फेरि R2 tends to के गर्नु पऱ्यो? R2 minus R1 गर्नु पऱ्यो।
अनि त्यसपछि के गर्नु पऱ्यो? R3 tends to R3 plus 5 R1 गर्नुपर्छ है त। अब बेसिक भेरिएबल, त्यसपछि के हुने भयो त? बेसिक भेरिएबल, त्यसपछि के हो? एक्स why R S Z अनि आरएचएस। ल, भनेपछि अब यहाँ हामीले फर्स्ट नचलाउने केस आर वानलाई चलाउँदैनौँ यो केसमा। भनेपछि आर वान जस्ता जस्ता लेखिहाल्नु फास्ट। 1 2 बाई 3 होइन, 1 बाई 3 0 0, यो कति भयो त? 2 भयो। अब हामीले यो एस जस्ता जस्तै छ, लास्टको फर्म लेखौँ ल है। अब R1 minus R2 minus R1 गर्नु पऱ्यो। यहाँ कति थियो? 1 थियो। 1 माइनस 1 0। यो दुइटै जिरो बनाउनु खोज्यो, सुरुमै जिरो बनाइदिइहाल्यो हुन्छ, केही फरक पर्दैन। हामीले फर्मुला राइट लेखेको छौँ भने दुइटै जिरो बनाउनु खोज्यो, जिरो भइहाल्छ। अब हेर्नुहोस्, अर्को त्यहाँ कति थियो हामीसँग? -3 थियो जस्तो लागेको छ होइन। ओके, -3 -3 minus 2 by 3 भनेपछि कति आउँछ? -11 by 11 by 3 गर्नु भयो है। अर्को कति थियो हामीसँग? 0 0 थियो, 0 माइनस 1 बाई 3 भनेपछि -1 by 3, 1 minus 0 1 भयो, 0 माइनस 0 0 भयो है। अर्को त्यहाँ कति थियो हामीसँग? 4, 4 माइनस 2 भयो, कति? 2 नै भयो। ओके, अब नेक्स्टमा R3 plus के त? 5 R1 भनेपछि कति थियो हामीलाई त्यहाँनिर? कति थियो? 3 थियो। 3 प्लस 5 R1 भनेको कति थियो हेर्नुहोस् त? 2 बाई 3। यो 3 ल्याएपछि भने यता जाने भने कति हुन्छ त? 9, 9 प्लस 10 19, 19 बाई 3 है। अब अर्को हामीलाई त्यहाँ कस्तो टर्म थियो? 0 भन्ने टर्म थियो। 0 plus 5 into R1, R1 कति छ? 1 बाई 3 भनेपछि कति आयो त? 5 बाई 3। अब अर्को त्यहाँनिर कति थियो हामीलाई? 0 थियो। यहाँ पनि आर वानमा 0 छ भने चाहिँ जिरै भयो। त्यहाँ 1 थियो, अनि यहाँ चाहिँ आर वानमा 0 छ भने चाहिँ वानै भयो होइन। त्यहाँ अर्को कति थियो हामीसँग? 0 थियो, 0 थियो। अब हामीलाई आर वानमा कति छ हामीसँग? 5 डट are वानमा कति छ हामीसँग? 1 के अरे 2 छ भनेपछि कति भयो त? 10 भयो। भनेपछि हाम्रो काम चाहिँ के थियो त भन्दाखेरि लास्टको अल इन्ट्रिजहरू के त, लास्ट रोको अल इन्ट्रिजहरूलाई के गराउनु थियो? पोजिटिभ बनाउनु पर्ने थियो। भनेपछि त भयो नि, सबै इन्ट्रिजहरू पोजिटिभ भयो भनेपछि हाम्रो काम सक्यो। Since all entries in the last row are non-negative, के हो त? Non negative, last row are non negative, so the solution is optimal, solution is optimal. त्यसो भने त म्याक्सिमम अफ के चाहियो हामीलाई? जेड चाहियो। म्याक्सिमम जेड भनेको के हुन्छ अरे? यो भ्यालु हुन्छ यो 10 होइन। म्याक्सिमम जेड भनेको कति छ? 10। अब एट एक्स र वाइको भ्यालु चाहियो हो। ल हेर्नुहोस् है, अब यहाँनिर जाउँ त, एक्सको भ्यालु छ कि छैन? छ। यहाँनिर एक्स छ नि, भनेपछि एक्सको भ्यालु कति छ? 2 छ। यहाँ वाइ छ त? छैन। छैन भने वाइ नभएपछि 0 हुन्छ है। त्यसो भने एक्सको भ्यालु कति छ? 2 छ। वाइ छैन भनेपछि के त? वाइ 0 भयो। भनेपछि हामीलाई solution maximum of Z 10 रहेछ एट एक्स इक्वल टु 2मा, why equal to 0मा। अब चेक गर्न मन लाग्यो, चेक गर्न मन लाग्यो भने के त? टपको इक्वेसन लगाएर राख्यो भने जेड इक्वल टु कति थियो हामीसँग? 5 x minus 3 y थियो। भनेपछि 5 इन्टु एक्समा कति आयो? 2 आयो। माइनस 3 इन्टु कति त? 0। त्यो भनेको कति त? 10 माइनस 0 भनेपछि कति आयो त? 10 आयो। भनेपछि मिलाएर थियो नि त हाम्रो सोल्युसन। भनेपछि यसरी हामी के गर्छौँ? सल्भ गर्छौँ। अब हामीले के भनेको थियौँ भने तिनवटा टाइपको क्वेसन गर्छौँ भनेको थियौँ होइन। एउटा यहाँ म्याक्सिमम भयो होइन, यहाँ म्याक्सिमम हुन्छ भने यहाँ के हुन्छ? दुइटै लेसर इक्वल्स टु हुन्छ। एउटा चाहिँ के थियो हामीलाई? म्याक्सिमम दिएको थियो, तर कुनै एउटाको साइन चाहिँ के त? ग्रेटर इक्वल्स टु दिएको थियो। त्यसलाई दुइटैलाई हामीले केमा लग्यौँ? लेसर इक्वल्स टुमा लगेर काम गऱ्यौँ भने अब यहाँ चाहिँ के गर्नुहोस्? म्याक्सिमम दिएन, मिनिमम दियो, मिनिमम दियो, अनि यो चाहिँ के हो त? दुइटै के त? ग्रेटर इक्वल्स टु दियो। भनेपछि यस्तो टाइपको क्वेसनलाई हामी डुअल प्रब्लम भन्छौँ है, डुअल टाइप प्रब्लम भन्छौँ है। त्यही भएर यसलाई पनि हामीले त जानेको त म्याक्सिममबाटै हो, त्यही भएर मिनिममलाई पनि हामी म्याक्सिमममै लग्छौँ। यो के हो त? लेसर ग्रेटर इक्वल टुलाई पनि हामी केमा रिप्रेजेन्ट गर्छौँ? लेसर इक्वल टुमा रिप्रेजेन्ट गर्छौँ। यो अलि लेन्दी चाहिँ हुन्छ है, अलि लेन्दी हुन्छ, तर कुरा चाहिँ के हो त? मिनिममलाई हामी म्याक्सिममै लान्छौँ र ग्रेटर इक्वल्स टुलाई हामी केमा लिन्छौँ? लेसर इक्वल्स टुमै रिप्रेजेन्ट गर्छौँ। अनि पुरानो जुन सिस्टम छ त्यही सिस्टममा हामी के गर्छौँ? यसलाई सल्भ गर्छौँ है। ओके, त्यसो हो भने अब यहाँ हेरौँ, यसलाई हामीले मिनिममलाई केमा लानु, म्याक्सिमम कसरी लाने त्योतिर लाउँ। यसलाई हामीले ए भनेर एउटा मेट्रिक्स रिप्रेजेन्ट गरौँ। ए भनेको आगुमेन्टेड मेट्रिक्स फर्म, आगुमेन्टेड मेट्रिक्स फर्ममा रिप्रेजेन्ट गरौँ, मेट्रिक्स फर्म है।
ओके, अब मैले एक्जाम्पलकै क्वेसन गरेँ ल, क्यालकुलेटर हान्नलाई टाइम लाग्छ, फेरि अलि लेन्थी बन्छ भिडियो भनेर क्यालकुलेटर युज नगर्ने तरिकाले मैले एक्जाम्पलकै क्वेसन गरेँ। एकदम क्लियर बुझाउँछु, ध्यान दिएर हेर्नु होला है, गर्दै जानु होला कपीमा। ओके, त्यसो भने के हुने भयो त? यसलाई मेट्रिक्समा रिप्रेजेन्ट गर्नु, यति पार्टलाई, यो दुईवटा इक्वेसनलाई, यो दुईवटा इक्वेसन 2 कति भयो अर्को 5, अर्को कति छ हामीसँग 12 है, अर्को 3, अर्को 7, अर्को कति छ हामीसँग 17। टपको इक्वेसन जहिले पनि हामी कहाँ राख्छौँ? मुनि राख्छौँ, पहिलेदेखि भनिरहेको छौँ है। टपको इक्वेसन जहिले पनि हामी कहाँ राख्छौँ? मुनि राख्छौँ। भनेपछि कति छ 21, अर्को कति छ 50, उतापट्टि छैन, आरएचएस 0 भयो। हेर्नुहोस्, यसरी मेट्रिक्समा रिप्रेजेन्ट गर्छौँ। भनेपछि ए छ, यसलाई के गरौँ? ट्रान्सपोज गरौँ। ट्रान्सपोज भनेको के हो त? रोलाई कोलममा रिप्रेजेन्ट गर्ने, 2 5 12 है, 3 7 17 हो। त्यसपछि के आयो त हामीलाई 21 50 0। हेर्नुहोस्, यसरी चाहिँ केमा रोलाई केमा रिप्रेजेन्ट गऱ्यौँ, केमा कोलममा रिप्रेजेन्ट गरिदियौँ है, ट्रान्सपोज गरिदियौँ हामीले रोलाई कोलममा लेखियो भने के त ट्रान्सपोज भयो त्यो। ओके, भनेपछि त हामीले ट्याक्कै जे गऱ्यौँ त्यसलाई ठ्याक्कै उल्टो बनायौँ नि त, यो त जस्तो मेट्रिक्स आयो ठ्याक्कै त्यसको उल्टो टाइपको मेट्रिक्स आयो। भनेपछि त मिनिममलाई हामीले केमा रिप्रेजेन्ट गर्न सक्छौँ त्यसो भने अब म्याक्सिमममा गयो त। त्यही भएर अब एउटा नयाँ इक्वेसन क्रिएट गरौँ है त्यसलाई। Now the dual problem of the given LP problem is okay, minimum थियो। अब हामीले के गर्नु पर्यो? ट्रान्सपोज गरेपछि केमा गयो? म्याक्सिमम गयो। म्याक्सिमम अफ जी, जी माने नि भयो अथवा जी स्टार केही माने नि भयो। ल, जी स्टार नयाँ भेरिएबल माने, ल जी स्टार। ओके, त्यसो भने अब हेर्नुहोस्, टपको इक्वेसन जहिले पनि के हुन्छ? मुनिको हुन्छ। भनेपछि 12। अब यहाँ पनि भेरिएबल पनि नयाँ मान्ने, तपाईँलाई x1 x2 छ भने योभन्दा नयाँ भेरिएबल, अरू कुनै भेरिएबल मान्नुहोस्, पी र क्यू माने पनि हुन्छ, युभी माने पनि हुन्छ होइन। तपाईँलाई कुन कुन भेरिएबल राख्न मन लाग्छ नयाँ भेरिएबल राख्नु होला। यो x1 x2 बाहेक मैले यु र भी राखेँ ल, यु अर्को 17 वाइको ठाउँमा भी भेरिएबल रिप्रेजेन्ट गरेँ। ओके, सब्जेक्ट टु। अब फेरि यसलाई पनि इक्वेसन चेन्ज गरौँ। फर्स्टको इक्वेसन यो भयो होइन, फर्स्टको रो, फर्स्ट रोको के अरे फर्स्ट रोको चाहिँ फर्स्ट इक्वेसन हुने भयो। भनेपछि 2u plus 3v केमा गयो? अब लेसर इक्वल्स टुमा गयो 21। अर्को के भयो त? 5u plus 7v केमा गयो फेरि यो पनि लेसर इक्वल्स टु 50। अब यहाँ अर्को भेरिएबल आयो यु र भी त अलवेज बी त के त ग्रेटर इक्वल्स टु 0। यसरी अब केमा गयो त त्यसमा म्याक्सिमममा गयो। अनि यहाँ कस्तो साइनमा गयो? यहाँनिर लेसर इक्वल्स टु साइनमा गयो। भनेपछि अब त हामीले सिम्प्लेक्स मेथड पुरानै तरिकाले गर्न सकिन्छ सकिँदैन? सकिन्छ नि त। ओके, now अब के गर्नु पऱ्यो हामीले? पहिला सुरुमा त एडिङ गर्नु पऱ्यो होइन। एडिङ के के एडिङ के हुने भयो त? 2 नन नेगेटिभ आरएनएस चाहिँ के त? आरएनएस नन नेगेटिभ के त? R non negative slack variable, slack variable दुईवटा नन नेगेटिभ स्ल्याक भेरिएबल जोडिहालौँ। 2u plus 3v plus r equal to 21। अर्को 5u plus 7v plus s equal to 50। अब यसलाई केमा रिप्रेजेन्ट गर्नु फेरि? तपाईँको स्ट्यान्डर्ड फर्ममा रिप्रेजेन्ट गरौँ। Now the LP problem in its standard form, यसको स्ट्यान्डर्ड फर्म के हो त भन्छ है, 2u plus 3v plus 1 dot r होइन, 1 dot r 0 dot s। अब के छ अर्को हामीले यहाँ जी स्टार मानेको छौँ है, भनेपछि 0 डट के हो त? जी स्टार, अथवा यसलाई जी स्टारको सट्टा जेड मान्दैन हुन्छ, सहिलो हुन्छ। ल जेड मान्ने, जेड लेखिदिउँ सहिलो हुन्छ। ल जेड होइन इक्वल टु कति भयो हामीलाई? इक्वल टु 21। अब फेरि अर्को हेरौँ, 5u plus 7v 0 r 1 s plus 0 z equal to कति आयो? 50 है। एन्ड अब टपको इक्वेसनलाई जहिले पनि हामी केमा लग्छौँ? लेफ्टमा लग्छौँ। यहाँ अब टपको इक्वेसन त अब यो टपको इक्वेसनलाई हामी कहाँ लान्छौँ? जहिले पनि लेफ्टमा लग्छौँ। ल हेर्नुहोस्, लेफ्टमा लग्यो भने कति हुन्छ? -12u 17v plus 0 R plus 0 S plus Z छ हैन। ल जेड इक्वल टु 0। अब हामीले स्ट्यान्डर्ड इक्वेसन पनि लिएर गयौँ भनेपछि अब के गर्न सक्छौँ, सिम्प्लेक्स टेबल बनाउँछौँ। पुरानै जुन स्टाइल छ त्यही तरिकाले काम गर्दै गर्दै जान्छौँ है। अब टेबलमा रिप्रेजेन्ट गरौँ। बेसिक भेरिएबल हो, अरू के के छ हामीसँग, एक्स छ, के सरी you छ हैन। अब त यु छ, भी छ, आर एस अनि हामीले जेड भनेका छौँ, अनि के छ हामीसँग आरएचएस छ। ओके, त्यसो भने यहाँनिर हामीले दुईटा आर र एस जोडेको लेखिहालौँ है त। युभीमा के थियो हामीसँग हेर्नुहोस् त, त्यहाँनिर 2 थियो होइन, 2 2 थियो, 3 1 0 अनि कति थियो हामीसँग 0, जेडको ठाउँमा 0, यो कति थियो 21 होइन, यो 5 थियो, 7 थियो, 0 1 0 50। अब आरएचएसमा के त टपको इक्वेसन लेख्ने भनेको छ। टपको इक्वेसन कति थियो हामीसँग -12 -17 0 0 1 है, -12 -17 अनि 0 0 1, यतापट्टि हामीलाई के त यो चाहिँ 0 भयो, टेबल रिप्रेजेन्ट भयो। अब हामीले के गर्ने हो, मोस्ट नेगेटिभ भ्यालु हेर्ने। मोस्ट नेगेटिभ भ्यालु कति छ, -17। -17 is the के त most negative value. So second column is the के त पिभट कोलम हो कि नै। ओके, त्यसो भने here त्यसो भने कति आयो हामीलाई, here -17 is most negative value, most negative value, most negative value. So second column is pivot column. त्यसो भने के काम गर्नु पर्यो, सिन्स के काम गर्नु पर्यो, यो आरएचएसलाई डिभाइड बाई 3 ले, 21 डिभाइड बाई 3 इक्वल टु 7 हो, 50 डिभाइड बाई कति 7 भनेपछि यो कति आयो ल 7 भनेपछि 7 7 चाहिँ 49 भनेपछि 7 1 बाई 7 आउँछ, जस्ट 7 पोइन्ट समथिङ आउँछ, 7 पोइन्ट समथिङ आउँछ होइन। त्यसमा नि एन्ड के भयो त, कुन चाहिँ ठुलो भयो त, यो 7 भन्नु र 7 पोइन्ट समथिङ कुन चाहिँ ठुलो हो त भन्दा 7 पोइन्ट समथिङ ठुलो हो भनेपछि 7 चाहिँ के आयो त लेस देन आयो 7 1 बाई 7 भन्दा। भनेपछि कुनलाई चाहिँ कसलाई कसलाई डिभाइड गर्दा सानो आयो त भन्दाखेरि तपाईँको 21लाई 3ले डिभाइड गर्दाखेरि के त यो टर्म सानो आयो भनेपछि त 3 इज के हो त pivot element. So 3 is pivot element, pivot element, 3 is pivot element. अब के गर्नु पर्यो हामीले, 3लाई 1 बनाउनु पर्यो, बाँकी दुईटालाई के त 0 बनाउनु पर्यो। फर्स्ट केसमा हामी के गरौँ, 3लाई 1 मात्र बनाउँ, अनि यो कुनमा छ R1मा छ भनेपछि 3लाई 1 बनाउने सबैभन्दा सजिलो तरिका भनेको 3ले नै के गरिदिने, डिभाइड गरिदिने, 3ले नै के गर्ने, डिभाइड गरिदिने है। ओके, त्यसमा नि के गर्नु पर्यो, R1मा काम गर्नु पर्यो, R1 divide by 3 होइन त। ओके, बेसिक भेरिएबल, त्यसपछि लिएर गएर U V R S Z अनि के छ हामीसँग RHS है। अब हेरौँ, यसको बक्सको सिधा अगाडिको जुन भेरिएबल छ, माथिको जुन भेरिएबल छ त्यसलाई बोकेर कहाँ लाने भनेको छु अगाडि, भनेपछि यहाँ भी आयो ल हेर्नुहोस् है। अब यसलाई कतिले डिभाइड गरेर 3ले डिभाइड गरेर 2 बाई 3, यो 1 भयो, यसो थोप्ला लगाएर यो पिभट एलिमेन्ट भनेर थाहा पाउनुपर्छ। 1 बाई 3 0 0 21 बाई 3 भनेको 21 बाई 3 भनेको 7 हो। त्यसमा नि यो जस्ता जस्तै अरू चलाएकै छैन। यस भनेपछि 5 7 0 1 0 50 होल डिभाइड बाई, अब के त त्यो तलको पार्टलाई लेखौँ, -12 -17 0 0 1 0। ल हेर्नुहोस्, भनेपछि पिभट इलिमेन्टलाई नै हामीले के बनायौँ, 0 बनायौँ। भनेपछि बाँकी रहेको दुईवटा इलिमेन्टलाई हामीले के गराउनु पर्ने हो, 0 बनाउनु पर्ने हो। अब यसलाई 0 बनाउनको लागि त कसको हेल्पले 0 बनाउन सक्छौँ, यही R1को हेल्पले 0 बनाउँछौँ। भनेपछि R2 लेखिहाल्ने, R2 लेखिहाल्ने होइन, कसको हेल्पले, R1को हेल्पले। अब कति छ यहाँ, 7 छ, 7 मल्टिप्लाई गरिदिने, यहाँ प्लस छ भने यहाँ माइनस गराइदिने भइहाल्यो फर्मुला। अब यसलाई पनि 0 बनाउनु हामीले के त R3 गर्छौँ, यहाँनिर के गरौँ R3 लेखिहाल्छौँ, कसको हेल्पले, R1को हेल्पले, R1 लेखिहाल्यौँ। कतिले मल्टिप्लाई गर्नु पऱ्यो, 17 ले। यहाँनिर के त माइनस आयो भने चाहिँ यहाँ के गर्छौँ? प्लस गर्छौँ, ट्याक्कै दुईवटा टर्म जिरो भइहाल्छ है। यसरी हामीले के त जिरो बनाउनु लाग्यो। ओके, त्यसो भने अर्को टेबल फेरि रिप्रेजेन्ट गरौँ। भनेपछि के के बनायो हामीले फर्मुला? एउटा फर्मुला के बनायो हामीले? R2 tends to R2 minus 7 R1 भयो। अर्को चाहिँ के गरेँ हामीले? R3 tends to R3 minus के अरे प्लस 17 R1 बनायो होइन त। त्यसो हो भने अब टेबलमा जाउँ। Basic variable U V R S Z, अनि त्यसपछि केमा जाउँ? आरएचएसमा जाउँ है। हामीले यसो कोलम वान त के रो वान त चलाउँदैनौँ, यहाँ भी थियो, रो वान चलाउँदैनौँ भनेपछि रो वान जस्ता जस्तो लेखौँ। 2/3 थियो, 1 थियो हो, 1/3 थियो, 0 थियो, 0 थियो, अनि कति थियो? 7 थियो। अब हामीले कसलाई कसलाई जिरो बनाउनु खोजेको हो? यो सेकेन्डको दुईवटा टर्मलाई जिरो बनायो, 0 0 लेखिहाल्नुहोस्, टाउको नदुखाउनुहोस् है। अब हेर्नुहोस् यसमा R2 भने कति थियो हामीसँग? त्यहाँनिर 5 थियो होइन, त्यहाँनिर कति थियो हामीसँग? 5 थियो। हेरौँ त, ओके 5 थियो। 5 माइनस 7 R1 भने कति छ हामीसँग? 2/3 छ भनेपछि कति त? 15 माइनस 14/3 भनेपछि कति? 1/3 भनेपछि कति आयो त? 1/3 आयो। हेर्नुहोस् है। अब फेरि यसमा पनि R2 minus भनेपछि कति थियो हामीसँग यहाँ? पहिला कति थियो यहाँनिर? 7 के अरे 0 थियो होला हेर्नुहोस् है। ओके, 0 माइनस कति गर्नु पऱ्यो? 7 इन्टु are भनेको 1/3 भनेपछि माइनस 7/3, माइनस 7/3। अब त्यहाँ 1 राखौँ, यहाँ कति छ? 0 छ। यो के भयो त? अर्को कति थियो हामीसँग? 50 थियो होइन। 50 माइनस 7 इन्टु R1 भनेको 7 भनेपछि 47, 49 भनेपछि कति त? 1। हेर्नुहोस् अब यसरी नै तपाईँले यो पनि अर्को फर्मुला यो लगाउनुहोस्। यो लगाएर गर्दाखेरि कति आउँछ? माइनस 2/3 आयो है। माइनस 2/3 आउँछ यो, 17/3 आउँछ यो, 0 1 1 19 आयो यो। ल हेर्नुहोस्, अब हाम्रो टार्गेट के थियो भन्दाखेरि यो लास्ट रोको अल इन्ट्रिज के हो त? पोजिटिभ देखाउनु थियो, तर यो इन्ट्रिज पोजिटिभ आयो त आएन, फेरि कुरा घुम्यो। भनेपछि लास्ट रोको अल इन्ट्रिज पोजिटिभ निकाल्न खोजेको थियौँ, अझै पनि यो भ्यालु के त पोजिटिभ आएन, भनेपछि त यो चाहिँ नेगेटिभ नै छ। भनेपछि फेरि पुरानै काम गर्नु पऱ्यो हामीले। ल हेर्नुहोस्, फेरि पनि काम गर्नु पर्यो दोहोऱ्याएर है। त्यसो हो भने हियर फेरि के छ हामीसँग? Therefore minus 2/3 is के छ? Most negative value, most negative value. So कहाँ भयो अब त्यसो भने यो कुन कोलममा छ? सो सेकेन्ड कोलम के अरे फर्स्ट कोलम होइन, first column is pivot column, first column is pivot column. Since अब हामीले काम के गर्नुपर्ने हो? आरएचएसलाई यसले डिभाइड गर्नु भने 7/2/3 भनेपछि 7 त्यहाँ 21/2 आयो होइन, 21/2 आयो। अरू कति? 1/1/3, यो भनेको 3 आयो। हेर्नुहोस् अब कुन चाहिँ सानो हुन्छ त? सो यहाँ कुन चाहिँ सानो हो त? 7/2 बाई यो भनेको 10.5 आयो, यो भनेको 3 आयो, भनेपछि कुन चाहिँ सानो भयो त? 3 लेस देन के त 10.5 हो। भनेपछि सो कुन रहेछ त हामीलाई त्यसो भने कुन चाहिँ पिभोट एलिमेन्ट रहेछ, कसले कसलाई डिभाइड गर्दा हुँदो रहेछ त भन्दाखेरि यो 1/3, 1लाई 1/3ले डिभाइड गर्दा चाहिँ के भयो त? पिभोट एलिमेन्ट आयो। So 1/3 is pivot element, pivot element. अब हाम्रो फेरि काम के हो त? त्यही हो, फेरि काम त्यही हो। अब पिभोट एलिमेन्टलाई 1 बनाउने, बाँकी रहेको दुइटालाई 0 बनाउने। भनेपछि पिभोट एलिमेन्टलाई 1 बनाउन के गर्नु पऱ्यो भने R2मा R2 divide by 1/3 हो, यसलाई उल्टाइदिनु भने 3R2 हुने भयो। हेर्नुहोस् है त। अब के गरौँ? फेरि टेबल बनाउँ, बेसिक भेरिएबल नातिकन गर्न घुम्न सक्छ, कुनै कुनै क्वेसन घुम्न सक्छ, यसरी डबल आउन सक्छ। ओके, आरएचएस हेर्नुहोस् है त। फर्स्टलाई चलाउँदैनौँ हामीले, फर्स्टलाई चलाउँ, यो भी जस्ता छ 2/3 1 1/3 0 0 7। एउटा कुरो के होला नि, यो जब बक्सा बन्छ त्यसको सिधा अगाडि माथिको के हो त? भेरिएबल बोकेर कहाँ लाने? सिधा अगाडि लाने भनेको छ। भनेपछि के त माथिको भेरिएबल कति यु छ, कहाँ लानु पऱ्यो? यसको ठाउँमा यु, यु है, यो भी हो है, यो भी, ओके यो you. Okay, यसलाई अब हामीले के बनाउनु पर्ने हो? 1 बनाउनु पर्ने हो। कतिले मल्टिप्लाई गरेका छौँ? 3ले मल्टिप्लाई गरेका छौँ। 3ले मल्टिप्लाई गर्दा 1 भइहाल्यो। यो डट लेखिरहेको यो पिभोट एलिमेन्ट भने थाहा पाउनु पऱ्यो।
यो पनि 0 भइहाल्यो। अब यसलाई 3ले मल्टिप्लाई गर्दा -7 आयो, यसलाई 3ले मल्टिप्लाई गर्दा कति आयो? 3 आयो, यसलाई 3ले मल्टिप्लाई गर्दा 0 भइहाल्यो, यो 3 भयो। अब अर्को जस्ता जस्तै -2 बाई 3 0 17 के अरे सरी 17 बाई 3 0 1 1 1 9। अब यहाँनिर हेरौँ, पिभोट इलिमेन्ट त बनायो, पिभोट इलिमेन्ट बनाइसकेपछि अब हामीलाई चाहिएको के हो? अब हामीलाई चाहिएको के हो? यो दुईवटा भ्यालुलाई हेर्नुहोस् है, यसलाई र यसलाई 0 बनाउनु पर्ने हो। कसको हेल्पले? यसको हेल्पले, R2 को हेल्पले। भनेपछि यसलाई 0 बनाउनुको लागि त के गर्नु पर्यो? R1 tends to R1 लेखिहाल्ने। कसको हेल्पले? R2 को हेल्पले। कतिले मल्टिप्लाई गर्ने? यहाँ जति छ त्यति 2 बाई 3। के गर्नु पर्यो? साइन प्लस छ भने माइनस लेख्नु पर्यो, माइनस छ भने प्लस गर्नु पर्यो। ओके, अब यहाँ पनि यसकोमा पनि त्यही हो, हेर्नुहोस् R3 लेखिहाल्नुहोस्, R3 लेखिहाल्नुहोस्। कसको हेल्पले? R2 को हेल्पले। R2 लेखिहाल्नुहोस्। कतिले मल्टिप्लाई गर्नु पर्यो? 2 बाई 3ले। यहाँ माइनस आएपछि के गर्नु पर्यो? यहाँ प्लस हुनु पर्यो। हेर्नुहोस् यसरी बनाइदिनुहोस्। त्यो बनाएपछि त्यो दुईवटा टर्म 0 हुन्छ, बाँकी रहेको काम हामी फेरि गर्छौँ कन्टिन्यू है त। ओके, बेसिक भेरिएबल। फेरि अब हामीलाई के काम गर्नु पर्यो रे? R1 tends to के भनेको थियौँ हामीले? R1 minus 2 by 3 R2 भनेको थियौँ। अनि के त R3 tends to R3 plus 2 by 3 R2 भनेको थियौँ होइन। ओके, बेसिक भेरिएबल, त्यसपछि UVRSZ अनि के हो त RHS है। ओके, कुनलाई चलाउँदैन त्यो लेखिहाल्नु, कुनलाई चलाउँदैन हामीले, कुनलाई चलाउँदैन? सेकेन्डलाई चलाउँदैन भनेपछि यु लेखिहाल्ने पहिला है, नचलाउने कुरा लेखिहाल्ने, यु चाहिँ लेखिहाल्नु, यो पनि भी छ, चेन्ज हुँदैन। अब यु लेखिहाल्ने, यो 1 छ, 0 थियो, कति थियो, अनि -7 थियो, कति थियो, 0 थियो, अनि यो के 3 थियो, 0, यो अर्को कति थियो, 3 थियो। अब हामीले कसलाई 0 बनाउनु, यो दुइटालाई 0 बनाउनु खोजेको 0 लेखिहाल्नु, किन टाउको दुखाउनु, फर्मुला हामीले राइट लेखेका छौँ, त्यो दुइटालाई 0 बनाउनु खोजेको थियो। यो अलरेडी आइसकेको कुराहरू हुन्छ नि, यो 1 0 भइसकेको कुरा चेन्ज हुँदैन, यो 1 0 भइसकेको कुरा चेन्ज हुँदैन। फर्मुला राइट लेख्नु भएको छ भने त्यसलाई पनि धेरै टाइम वेस्ट नगर्नु, 1 0 लेखिहाल्नुहोस् है। कस्तो कस्तो अब अर्को हामीलाई के छ, यो त 0 1 पनि हामीलाई धेरै धेरै फास्ट चेन्ज हुँदैन, त्यही भएर त्यो पनि अलिकति ध्यान दिने। यो 0 1मा पनि त्यति धेरै ठुलो चेन्जेस आउँदैन, त्यो पनि अलिकति ख्याल गरेर गर्ने। यो ठुलो ठुलो भ्यालु आएको ठाउँमा चाहिँ अलिकति चेन्ज हुन्छ, त्यसमा चाहिँ अलिकति ध्यान दिने है। ओके, त्यसो भने अब हामीलाई जाउँ यो टर्म आरमा के थियो हामीसँग त्यहाँनिर, त्यहाँ आरमा 1 बाई 3 थियो होइन, 1 बाई 3 थियो, 1 by 3 minus 2 by 3 R2 भनेको चाहिँ हामीसँग -7 छ। यो 3 उता जान्छ, 3 एलसिएम लिने हो भने त 1 प्लस कति यो भनेको 14 हुने भयो, भनेपछि 15 बाई 3 भनेपछि कति आयो त हामीलाई 5 आयो, 5 आयो। यो पनि निकाल्नुहोस् 2 आउँछ, यो कति निकाल्नुहोस् 0 आउँछ, यो कति निकाल्नुहोस् 5 आउँछ है। ओके, फेरि अब हामी जाउँ यहाँनिर, यो पोइन्ट 17 बाई कति थियो होइन, हामीलाई 17 बाई 3 थियो, ल हेर्नुहोस् 17 by 3, 17 by 3 plus 2 by 3 R2 भनेको चाहिँ हामीसँग -7 थियो। ओके, 3 एलसिएम लिने भने कति हुने भयो त, यो 17 भयो, यो माइनस कति 14 भयो, भनेपछि 1 भनेपछि 3 बाई 3 भनेपछि कति आउँदो रहेछ, 1 आउँदो रहेछ। ल 1, यो पनि त्यसरी नै चेन्ज गर्नुहोस् ल, यो 2 आयो, यो 1 आयो, भनेपछि यहाँ कति आयो 121 आयो। हेर्नुहोस्, अब हाम्रो टार्गेट के थियो, लास्ट रोको अल इन्ट्रिज के त पोजिटिभ निकाल्नु पर्ने थियो, भनेपछि त लास्ट रोको अल इन्ट्रिज के आयो, पोजिटिभ आयो कि आएन, आयो नि त। भनेपछि since all entries of the last row are non-negative, so the solution is optimal. Solution is optimal. त्यसो भने म्याक्सिमम अफ के भनेको छ हामीले, जेड लिएको छौँ, म्याक्सिमम अफ जेड भनेको छ 121 आयो है। When you भनेको कति छ हामीसँग, यु हेर्नु त, यु यहाँ छ, यु यहाँ छ, यु भनेको कति छ 3 छ। ल हेर्नुहोस्, u equal to 3, v equal to कति, भी इक्वल टु 5। तर बट हामीलाई क्वेसनले त म्याक्सिमम मागेको होइन, क्वेसनले त मेन क्वेसनले त मिनिमम मागेको हो, मिनिमम अफ जेडमा आयो हो होइन। हामीले त त्यसलाई क्वेसन चेन्ज गरेर maximum of Z minimum of जीमा आयो, म्याक्सिमम अफ जेडमा लिएर गयो हामीले क्वेसन। हामीले अहिले निकालेको एन्सर त यत्तिको एन्सर हो है, हेर्नुहोस् है, यत्तिको एन्सर हो हामीले निकालेको त, यत्तिको एन्सर निकाल्यौँ। तर हामीलाई मेन क्वेसनले सोधेको त यत्तिको एन्सर हो। भनेपछि यसलाई हामीले त यो पुरै पार्टलाई ट्रान्सपोज गरेर डुअल गराएर चाहिँ हामीले के गरे हो, यो फर्म बनायो नि त। भनेपछि हाम्रो एन्सर पनि त्यही अनुसार हेर्नु पर्यो। अब हामीलाई हेर्नुहोस् है, यहाँनिर हेर्नु त ल, अब त्यसो भने अब हामीलाई एन्सर मिनिमम पनि त्यही नै हुन्छ। मिनिमम पनि कति हुन्छ? मिनिमम अफ जी भने पनि कति हुन्छ? 121 नै हुन्छ। वेन अब हेर्नुहोस्, हामीलाई त्यहाँ त x1 र x2 को भ्यालु थियो, x1 र x2 को कुरा थियो है। अब x1 भनेको कति हो त भन्दा फेरि यसलाई ट्रान्सफर गराइदिने हो भने त, ट्रान्सफर गराइदिने भने त यो आर र एसको ठाउँमा हेर्नुहोस् है, यो आर र एस ठ्याक्कै त्यहाँ जान्छ ट्रान्सफर गराउँदाखेरि। यसलाई टक्क ट्रान्सफर गराउनु यो आर र एस चाहिँ कहाँ पुग्छ त? यहाँ र यहाँ जाने होला। हेर्नुहोस्, आएको एन्सरलाई पनि ट्रान्सफर गराउनु पऱ्यो नि। भनेपछि के त आर कहाँ जाने भयो? यो फर्स्ट प्लेसमा जाने भयो। एस कहाँ जाने भयो? सेकेन्ड प्लेसमा जाने भयो। हेर्नुहोस्, भनेपछि त त्यसो भने हामीलाई के रहेछ त भ्यालु भने यो आरको भ्यालु भनेको x1 को भ्यालु रहेछ र एसको भ्यालु भनेको त x2 को भ्यालु रहेछ। हेर्नुहोस् है, आरको भ्यालु भनेको x1 को भ्यालु रहेछ, एसको भ्यालु भनेको कति रहेछ? x2 को भ्यालु रहेछ। किनभने यसलाई ठ्याक्कै ट्रान्सफर गरिदिनु फेरि यहाँ र यहाँ जाने भयो नि त हामीलाई त। त्यो भएको कारणले अब देयरफोर त्यसो भने कति भन्दा x1 equal to 1 हुन्छ, x2 equal to कति हुन्छ? 2 हुन्छ। अब तपाईँलाई चेक गर्न मन लाग्यो भनेपछि तपाईँसँग इक्वेसन के थियो हामीसँग? इक्वेसन जी इक्वल टु कति थियो? 21 x1 plus 50 के हो त x2 थियो। भनेपछि 21 into 1 plus 50 into कति 2 भनेपछि यो भनेको कति 21 आयो। यो 50 इन्टु 2 भनेको 100 भनेपछि कति 121 आयो। यसरी चाहिँ हामी के गर्न सक्छौँ? डुअल टाइपको क्वेसन मिनिमम आयो भने यसरी हामी काम गर्न सल्भ गर्न सक्छौँ। क्लियर छ त? अर्को क्वेसन के छ हामीसँग भने maximize of Z 3x1 plus 4x2 subject to के छ हामीसँग x1 plus x2 less equals to 10, x1 less equals to 4 अनि x2 चाहिँ लेस इक्वल्स टु 8 अनि x1 x2 त अलवेज के त with greater than equal to 0। Okay, त्यसो भने अब हामीले यसमा के गर्नु पर्यो त भन्दाखेरि तिनवटा इक्वेसन भनेपछि कतिवटा स्ल्याक भेरिएबल जोड्नु पर्यो? तिनवटा स्ल्याक भेरिएबल जोड्नु पर्यो होइन। एडिङ के हो त 3 non negative slack variables के गरौँ अब R S and T we have. त्यसो भने हेरौँ त ल। अब फर्स्टमा x1 plus x2 चाहिँ के हो त plus r equal to 10 हो। त्यसपछि अर्कोमा हामीले के गर्नु पर्यो? x1 plus s equal to कति हो त 4 है। अर्कोमा के गर्नु पर्यो? x2 plus t equal to 8। यसरी तपाईँको के त तिनवटा RST जोडिदिनु पर्यो। ओके, त्यसपछि now the given LP problem in the standard form is, यसको स्ट्यान्डर्ड फर्ममा लगाउँ त। अब यहाँनिर हेर्नु त x1 plus x2 plus r त 1 छ, s के छ हामीसँग 0 हैन, t पनि के छ हामीसँग 0। अब हामीले यहाँनिर के छ सब्जेक्ट टु z छ, z पनि के छ हामीसँग 0 इक्वल टु कति छ हामीसँग 10 है। अब अर्कोमा हेरौँ x1, यसमा x2 छ कि छैन? छ। x2 कस्तो छ? 0 x2 है। R पनि 0 r, s चाहिँ छ हैन 1 s plus 0 t plus 0 z equal to 4 भयो। अर्को नेक्स्टमा हेरौँ x2 छ भनेपछि 0 dot x1 plus 1 dot x2 plus अब 0 dot r 0 dot s plus 1 dot t equal to 8। Okay, and टपको इक्वेसनलाई हामी जहिले पनि के गर्छौँ लास्टमा लेख्छौँ अनि यो एलएचएसलाई के त आरएचएस पार्टलाई के गर्छौँ हामीले, यो आरएचएस पार्टलाई के गर्छौँ एलएचएसमा लग्छौँ हैन। भनेपछि के हुने भयो त minus 3 x1 minus 4 x2, अब त्यसमा आर छ त r 0 r 0 r 0 s 0 t z चाहिँ छ हैन 1 z equal to 0। यसरी हामीले के गर्न सक्छौँ स्ट्यान्डर्ड फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ।
अब हामीले यसलाई के गरौँ, सिम्प्लेक्स टेबलमा के त रिप्रेजेन्ट गरौँ, बेसिक भेरिएबल है। त्यसपछि के हो त अर्को हामीलाई x1 दिएको छ, x2, R S T Z RHS हेरौँ है त। त्यसमा भ्यालु राखिदिउँ। अब के के थप्यो हामीले, आरएसटी होइन त, आरएसटी बेसिक भेरिएबल तिनवटा थपिहाल्ने यसरी है त। ओके, अब भेरिएबल के अरे कोएफिसिएन्टहरू राखौँ त। यसको कोएफिसिएन्ट कति छ, 1 1 1 1 0 0 0 10 है। अर्कोमा के छ, 1 0 0 1 0 0 4। अर्कोमा के छ हामीसँग, 0 1 0 0 होइन, टीको 1, जेडमा 0, यहाँ जेड छुटेछ ल, यसमा 0 0 डट जेड छुटेछ, 0 कति आयो त 8। Okay, -3 -4 0 0 0 1 0। ल यतिसम्म टेबल रिप्रेजेन्ट गरौँ। अब हामीलाई यहाँनिर हेर्न पनि के त most negative value, -4 is the के त most negative value, so second column is the के त पिभट कोलम होइन। त्यसो भने के गर्नु पर्यो हामीले, त्यसो भने के गर्नु पर्यो त भन्दाखेरि त्यही लेखौँ, -4 इज यो त मोस्ट नेगेटिभ भ्याल्यु, सो कुन column, second column is pivot column. Since त्यसो भने के गर्नुपर्ने हामीले, सिन्स के गर्नुपर्ने हामीले, आरएचएस डिभाइड बाई यो गर्नुपर्ने होइन, 10 divide by 1 equal to 10, 4 divide by 0 यो हामी गर्दैनौँ। 4 डिभाइड बाई 0 किन गर्दैनौँ भने 4 डिभाइड बाई 0 भन्दा समथिङ बाई 0 त अनडिफाइन हुन्छ नि होइन। त्यो भएको कारणले यो 0 आयो अनि यहाँ माइनस आयो भने हामीले नेग्लेक्ट गरिदिन्छौँ यसलाई, किनभने यहाँ माइनस आयो भने पनि तपाईँको के हुन्छ भने त्यो अलवेज सानो हुन्छ, त्यो भएर त्यो देखाउन मिल्दैन हामीले। माइनस आयो भने पनि ल सपोज यो कुनै भेरिएबलमा यहाँ मध्येको कुनै कोएफिसिएन्टमा माइनस आएको थियो भने पनि हामीले के गर्छौँ, त्यसलाई इग्नोर गरिदिन्छौँ हामीले, यसरी गर्दैनौँ है। यो 0 आयो भने हामी के गरिदिन्छौँ, इग्नोर गरिदिन्छौँ। 4 डिभाइड बाई 0 भनेपछि यो त डिफाइनै भएन नि त, त्यो भएको कारण यसलाई पनि हामी इग्नोर गरिदिन्छौँ। यदि यहाँनिर मानौँ, सपोज मानौँ 10 डिभाइड बाई -1, यहाँ -1 भएको थियो भने 10 डिभाइड बाई -1 गर्दा पनि हामीले इग्नोर गरिदिन्छौँ, किनभने माइनस त जहिले पनि सानो भइहाल्छ त, त्यो भएर त्यो पनि इग्नोर गर्छौँ। भनेपछि 8 डिभाइड बाई 1 भनेपछि यही भ्यालु चाहिँ के हुन्छ, पिभट एलिमेन्ट हुन्छ। त्यही भएर के कुरा ख्याल गर्नु भने 0 र माइनस यहाँ आयो भने हामीले त्यसलाई के गर्छौँ, इग्नोर गरिदिन्छौँ, लिँदैनौँ। भनेपछि 4 डिभाइड बाई 0 लिएनौँ हामीले। 8 divide by 1, 8 divide by 1 equal to 8 आयो। भनेपछि के रहेछ त यहाँ 8 चाहिँ के रहेछ, 10 भन्दा सानो रहेछ। त्यसो भने कसले कसलाई डिभाइड गर्दाखेरि, यसलाई यसले डिभाइड गर्दाखेरि चाहिँ 10 आयो, 10 आयो, यसलाई यसले डिभाइड गर्दा चाहिँ कति आयो त 8 आयो। भनेपछि यो चाहिँ के रहेछ त 1 इज, यो जुन थर्ड रोमा भएको 1 चाहिँ के रहेछ, is pivot element रहेछ। So 1 is pivot element है। ओके, त्यसो भने हामीले के हो त, हाम्रो यसपछि काम के हो, पिभट एलिमेन्टलाई के गराउने हो, 1 बनाउने हो। बाँकी रहे अरू एलिमेन्टलाई के गराउने हो हामीले, 0 बनाउने। भनेपछि त हामीलाई त पिभट एलिमेन्ट त के त आफैमा के आइसक्यो, 1 आइसक्यो। भनेपछि अब तपाईँको के त बनाइरहनु पऱ्यो त परेन, 1 बनाउनु परेन। अब डाइरेक्टली के हो त, कुन कुन टर्मलाई 0 बनाइदिउँ, यो टर्म यसै आफैमा 0 छ, यो टर्मलाई 0 बनाइदिउँ, यो टर्मलाई 0 बनाइदिउँ, यो टर्म आफैमा 0 छ, चलाउनै परेन। भनेपछि यो 1 अलरेडी भयो, 1 बनाउनै परेन, पिभट एलिमेन्ट आफै 1 भएर आयो। त्यो पछि यसलाई अब 0 बनाइदिउँ, यसलाई पनि के गराइदिउँ, 0 बनाइदिउँ है। अब यसलाई 0 बनाउन कसको हेल्पले 0 बनाउँछौँ भन्दाखेरि R3 को हेल्पले। भनेपछि यो चाहिँ R1 मा हामीले काम गर्दैछौँ, R1 लेखिहाल्ने, कसको हेल्पले, R3 को हेल्पले। त्यो त R1 मा R3 घटाइदियो भने के हुने भयो त, 0 भइहाल्यो। अब अर्को यसमा कुन भयो, R4, हामीलाई R4 मा काम गर्दैछौँ होइन, कसको हेल्पले, R3 को हेल्पले। कति चाहियो, 4, 4, यहाँ माइनस छ भने के गरिदिन्छौँ, प्लस गरिदिन्छौँ, यो 0 भइहाल्यो। ल यसरी यो दुईवटा एलिमेन्टलाई हामीले 0 बनाइदियौँ है त। ओके, त्यसो भने अनि हामीलाई के हो त, यसको सिधा माथिको के त x2 बोकेर कहाँ आउने, सिधा अगाडि टी भाषा ल्याएर राख्ने, टीको ठाउँमा रिप्लेस हुन्छ x2 है त। ओके, फेरि हामी टेबल बनाऊँ। के थियो हामीसँग? बेसिक भेरिएबल थियो हो। त्यसपछि के थियो? X1, x2, R S T RHS यसरी थियो हैन। त्यसपछि हामीलाई के थियो यहाँनिर? आरएस टीको ठाउँमा के बोकेर ल्याउने भनेको थियो हामीले? कसलाई बोकेर ल्याउने भनेको थियौँ? यसको सिधा माथिको भेरिएबल x2 भनेपछि यसलाई सिधा अगाडि ल्याउने भनेपछि कति हुने भयो त? टीको ठाउँमा x2 हुने भयो, टीको ठाउँमा x2 हुने भयो। ओके, त्यसो हो भने अब भ्यालुहरू राखौँ है। हामीले कसलाई चलाउँदैनौँ? नचलाउनेलाई पहिला लेखिहाल्नु भनेपछि यो लास्टको रो के अरे यो R3लाई चलाउँदैनौँ हामीले। 0 1 1 0 1 0 0 1 होइन, के लेखौँ? 0 1 0 0 अनि के थियो हामीसँग? 0 0 1 0 8 1 0, यहाँ जेड छुटेछ होइन, 1 0 कति थियो हामीसँग अर्को नेक्स्ट? 8, ल 8 यो लेखिहाल्नु। अब हामीले यसमा के गरे हो? फर्स्टमा के गरे यसमा हामीलाई R1 tends to R1 minus R3 गरे हो कि नै? भनेपछि अब यहाँनिर हेर्नु त 1 माइनस 0 हुने भयो भनेपछि कति लेखौँ? 1 भयो है। अब यो त 0 बनाउनु खोजे हो, 0 भइहाल्यो, टाउको दुखाउनै परेन है। अर्को हेरौँ R2 हेरौँ, R2 भनेपछि आर माइनस यो भने R1 minus 0 भनेपछि यो पनि 1 हुन्छ, यो 0 माइनस 0 0 भयो, यो भनेको 0 माइनस 1 माइनस 1 भयो, 1 0 माइनस 1 है, 1 0 माइनस 1। अब जेडमा हेरौँ त के छ? 0 माइनस 0 भनेपछि 0 भयो, 0 भयो। अब अर्को हेरौँ कति छ हामीसँग? 10 माइनस 8 भनेपछि कति हुने भयो त? 2 2 भयो। ओके, अब हामीले R2मा त चलाउन परेन, हामीले त्यहाँ त जस्ता जस्तै थियो, 0 भइसकेको थियो अलरेडी, भनेपछि यो पनि चलाउनु परेन। 1 0 0 1 1 0 0 1, अर्को कति थियो? 0 0 4 0 0 4 0 0 4 है। अब हामीले R4मा काम गरेका थियौँ, के गरेका थियौँ? R4 plus कति गरेका थियौँ हामीले? R4 plus 4 R3 4 R3 4 R3 यसरी काम गरेका थियौँ है। ओके, अब यहाँनिर हेर्नुहोस् त माइनस 3 छ, माइनस 3 भनेपछि माइनस 3 प्लस 4 R3 भनेपछि कति छ? R3 यहाँ त 0 छ है, 0 है। माइनस 3 प्लस 4 R3 भनेपछि के त यो 0 छ, भनेपछि यसलाई हामी के गरौँ? माइनस 3 भनौँ है। त्यसपछि फेरि जाउँ अर्कोमा, माइनस 4 भनेपछि यो त 0 बनाउनु खोज्यो, हामीले 0 बनाइदिइहाल्यौँ, केही टाउको दुखाउनु पर्दैन, 0 भइहाल्यो। नेक्स्टमा अर्को के त? 0 0 माइनस यहाँ पनि 0 छ, यहाँ पनि 0 छ, अनि काम गरिरहनु पऱ्यो परेन, 0 आउँछ, यहाँ पनि 0 छ, यहाँ पनि 0 छ, काम गर्नु परेन, 0 भइहाल्यो। दुईवटा 0 लेखिदिइहाल्नु, दुईवटा 0 सहिलो हुन्छ है, अलि फास्ट हुन्छ यस्तो। ओके, अर्को के हुन्छ? 0 0 प्लस 4 R3 भनेपछि 4 हुने भयो होइन, 4 4। अर्कोमा हेरौँ त 1 प्लस 0 R3 भनेपछि 1 भयो, 1। अर्को नेक्स्टमा के छ हामीसँग? 8, अनि यहाँ 0 प्लस 4 R3, 8 सौको 32, 32। अब हाम्रो के थियो टार्गेट भन्दाखेरि लास्ट रोको पोजिटिभ निकाल्नु पर्ने थियो, भनेपछि फेरि पनि के आएन? पोजिटिभ आएन। पोजिटिभ नआएपछि अब हामीले के गर्नु पऱ्यो? फेरि सेम काम गर्नु पऱ्यो। माइनस 3 is के हो त? Most negative. So first column is के हो त? पिभोट कोलम है, first column is pivot column. अनि त्यसपछि अब के गर्नु पऱ्यो? यसलाई डिभाइड बाई यो गर्नु पऱ्यो, 4 डिभाइड बाई 1 गर्नु पऱ्यो होइन। ओके, फेरि लेखौँ यहाँ के छ हामीसँग? Minus 3 is most negative value. So कुन first column is pivot column, pivot column since त्यसो भने के गर्नु? 2 divide by 1, 2 divide by 1 equal to 2, 4 divide by 1 equal to 4। अब यो त 8 डिभाइड बाई 0 भनेदेखि त इग्नोर गर्ने भनेको छु मैले, हैन। त्यसो भने एन्ड के आयो? 2 चाहिँ लेस देन 4 आयो। कसले कसलाई डिभाइड गर्दा लेस देन आयो? यो फर्स्टलाई 2लाई 1ले डिभाइड गर्दा यो चाहिँ के त पिभोट एलिमेन्ट आयो। भनेपछि फेरि पनि 1 पिभोट एलिमेन्ट आयो भनेपछि हामीलाई सहिलो भयो। So 1 is pivot element है, 1 is pivot element. अब त्यसलाई हामीले 1 बनाउनु पर्ने थियो, 1 बनाउनै परेन। अब बाँकी रहेको दुईवटा एलिमेन्टलाई हामीले के गर्नु हो? 0 बनाउनु पर्ने हो। योलाई 0 बनाऊ, यो अलरेडी 0 छ, यसलाई पढाउने चलाउनै परेन, यसलाई 0 बनाऊ। यसलाई 0 बनाउन के गर्नु पर्यो हामीले? R2मा छ, R2 लेखिहाल्नुहोस्। कसको हेल्पले? R1को हेल्पले, पिभोट एलिमेन्टको हेल्पले। भनेपछि R1को हेल्पले माइनस गर्दै भइहाल्यो। यसलाई 0 बनाउनु पर्यो भने के गर्नु पर्यो? R4मा R4 लेखिहाल्नुहोस्। कसको हेल्पले? R1को हेल्पले। कति छ यहाँनिर? 3 छ। यहाँ माइनस छ भने के हुन्छ? यहाँ प्लस हुन्छ है त। ओके, त्यसो भने basic variable x1 x2 R S T Z अनि के हो त? RHS भनौँ है त, RHS भनौँ। ओके, त्यसो भने अब हेर्नुहोस्, यसको बक्साको सिधा माथि जुन भेरिएबल छ त्यसलाई बोकेर कहाँ लाने? सिधा अगाडि लाने भनेको छ। भनेपछि के आउँछ यहाँनिर? x1 आउँछ, अर्को यो एस जस्ता जस्तै भयो, यो x2 भयो है त। अब कसलाई चलाउँदैनौँ? नचलाउने कुरालाई हामी लेखिहाल्यौँ भनेको छौँ। कसलाई चलाउँदैनौँ? R1लाई चलाउँदैनौँ। भनेपछि 1 0 1 0 -1 0 2। अब अर्को यो 0 बनाइसकेको छ, x3 पनि चलाउँदैनौँ हामीले, के R3 पनि 0 1 0 0 1 0 8, यो पनि चलाएनौँ हामीले है। अब यसलाई त हामीले 0 बनाउनु खोजेको हो, 0 भइहाल्यो, टाउको दुखाउनै पर्दैन, धेरै सोच्नै पर्दैन। यो पहिले 0 आएको छ हेर्नुहोस्, अनि यसको R1मा पनि R1को हेल्प लिन छ, 0 माथि पनि 0 छ भनेपछि 0 भइहाल्यो। यहाँ 0 छ, R2 minus R1 भनेपछि यो -1 भयो, 0 -1 भनेपछि यो 1 छ, 1 माइनस 0 भनेपछि 1 भइहाल्यो। यो 0 छ, 0 माइनस R1 भनेपछि के त माइनस माइनस प्लस 1 भयो, 0 माइनस 0 0 भइहाल्यो है। 4 माइनस 2 2 भइहाल्यो। अब यसलाई 0 बनाउनु खोजेको यो पनि 0 लेख्नुहोस्, किन टाउको दुखाउनुहोस्, टाउको दुखाउने कुरै भएन। यो 0 भइसकेको छ। अब यो पनि हामीलाई यहाँनिर 0 छ, कसको हेल्पले? R1को हेल्पले हेर्नुहोस् है, R1को हेल्पले यहाँ R1मा चाहिँ भ्यालु छ भनेपछि 3 इन्टु R1 भनेपछि 3 भयो है। 0 यहाँ पनि 0 छ, यहाँ पनि 0 छ भनेपछि यो त 0 भइहाल्यो। यो 4 4 इन्टु कति गर्नु पऱ्यो हामीलाई? 4 4 प्लस 3 इन्टु R1 भनेपछि यसको R1 कति छ? -1 छ भनेपछि -1, 4 माइनस 1 4 माइनस 3 भनेपछि कति त? 1 आयो है। अर्को नेक्स्टमा यहाँ 1 छ, माथि 0 छ भनेपछि 1 भइहाल्यो। अब 8 8 प्लस 3 R1 होइन, 3 R1 भनेको कति छ हामीसँग? R1 2 छ, 2 छ ल हेर्नुहोस् है त। भनेपछि के भयो त? 6, ए सरी यहाँनिर 8 होइन 32 रहेछ है। 32 प्लस 3 R1 भनेको कति छ हामीसँग यहाँ? 2 छ भनेपछि 2, 32मा 6 जोडिदिँदा कति त? 38। अब यहाँ के काम गरेर लेख्नु पऱ्यो ल, त्यो चाहिँ उता माथिको छुटेछ। यहाँ हामीले R2 tends to के गर्यौँ? R2 minus R1 भन्ने काम गऱ्यौँ। यसमा हामीले के गर्यौँ? R4 tends to R4 plus 3 R1 काम गऱ्यौँ। भनेपछि त हाम्रो टार्गेट के थियो त? लास्टको अल इन्ट्रिज के हो त? पोजिटिभ देखाउनु थियो। भनेपछि अल इन्ट्रिज पोजिटिभ आयो कि आएन हाम्रो? आयो। भनेपछि यहीँ सोल्युसन लेखेँ ल मैले त साइडमा। भनेपछि के हो त? सिन्स के हो त हामीलाई लास्ट रोको के त? Since all entries in last row are non-negative, so the solution is optimal. Solution के भयो? अप्टिमल भयो। त्यसो भने के हो त? हामीलाई म्याक्सिमम अफ के हो त? जेड चाहिएको छ। म्याक्सिमम अफ जेड भनेको कति रहेछ? 38 रहेछ। हेर्नुहोस् 38 38 एट कतिखेर? x1 छ, x1 भनेपछि हेर्नुहोस् त यहाँ x1 यहाँ छ, x1 कति छ? 2 छ, x2 छ, x2 कति छ? 8 छ, x3 छ त? छैन। भनेपछि त x1 चाहिँ कति छ हामीसँग?
X1 चाहिँ तपाईँलाई 2 छ, x2 कति छ? 8 छ, x3 चाहिँ छैन, x3 equal to, sorry, x2 त x3 त चाहिँदैन हामीलाई, होइन? ल, भनेपछि के त x1 equal to 2 छ, x2 equal to कति छ? 8 छ। अब यो चेक गर्न मन लाग्यो आफूलाई भनेपछि यहाँ टपको इक्वेसन ल राख्नुहोस् भनेको छु मैले। एन्सर मिल्यो 3 x1 plus 4 x2 भनेपछि कति आएको थियो हामीलाई? 2 र 8, होइन? 2 र 8 भनेपछि यहाँ 2 र 8 भनेपछि into 3 into 2, 4 into 8 भनेपछि कति यो 6, 8 चौको 32, 6 प्लस 32 भनेको कति आयो त? 38। भनेपछि हामीलाई के त म्याक्सिमम् भ्यालु कति रहेछ त? 38 रहेछ नि त। हो, यसरी चाहिँ हामीले के गर्नु पऱ्यो? सल्भ गर्न सक्नु पऱ्यो। सकिन्छ। अब थ्योरी टाइपको क्वेसनमा चाहिँ हामीलाई कस्तो कस्तो वर्ड आयो भने के के राख्ने भन्ने कुरो थाहा पाउनु पऱ्यो हामीले। एउटा चाहिँ तपाईँको लेसर इक्वल्स टु साइन भयो, अर्को के हो त ग्रेटर इक्वल्स टु साइन भयो, होइन? अनि अर्को चाहिँ इक्वल टु साइन। कतिखेर के वर्ड बोल्यो भने चाहिँ के गर्ने त, यो साइनहरू राख्ने भनेर थाहा पाउनु पऱ्यो थ्योरी टाइपको क्वेसन सोध्यो भने चाहिँ, है। अब हाम्रो बुकको एक्सर्साइजमा छ, नसोध्ला भन्न सकिँदैन। त्यो भएको कारणले हामीले थाहा पाउनु पऱ्यो, नर्मल्ली सर्फेस कुरा थाहा पाउनु चाहिँ पऱ्यो। म्याक्सिमम् रिक्वायरमेन्ट भन्यो भने हामीले के राख्नु पऱ्यो? लेसर इक्वल्स राख्नु पऱ्यो। एटमोस्ट भन्यो भने लेसर इक्वल्स राख्नु पऱ्यो। एभाइलेबल भन्यो भने lesser equals to, not exceeded by भन्यो, up to, limited, unwilling, capacity of, not more than, restricted to, यस्ता वर्डहरू आयो भने के राख्नु पऱ्यो हामीले? लेसर इक्वल्स टूको साइन राख्नु पऱ्यो है। अब मिनिमम भन्यो भने चाहिँ के त greater equals to, at least भनौँ न ग्रेटर इक्वल्स टु, होइन? Exceeded by, more than or equal to, होइन? Unlimited by, willing to, not less than, यस्ता वर्डहरू आयो भने के त ग्रेटर इक्वल्स टु राख्नु पऱ्यो। अब इक्वल टुको केस चाहिँ कस्तो हुन्छ? एक्ज्याक्टली इक्वल भनौँ, स्ट्यान्डर्ड साइज अफ भ्यालु भनौँ, मस्ट बी भनौँ, not weighted के त not weight के त कन्टेन्ट भनौँ, नेदर के त लेस नर मोर भनौँ, यस्तो केसमा के गर्ने? इक्वल टु राख्ने।